हेलो साथीहरू, यति बेला चाहिँ म एउटा गोलो खुट्टा भएको, खुट्टा चाहिँ गोलो भएको बेन्ची गराउन गइरहेको छु। चारपाटे भएको भए चाहिँ सजिलो हुन्थ्यो। यो गोलो भएको भएर ठ्याक्क सेन्टर मिलाउनु पर्ने कारणले गर्दा चाहिँ यसरी गराउन गइरहेको छु भने एक पिस मात्रै अर्डर छ। यसरी गर्दा चाहिँ काम ढिलो हुन्छ, तर यो त अब यसरी नै गर्नु पर्यो। हाम्रो कम्पनीमा प्रायः जसो बल्कमा काम गर्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि जुन टाइम लागिसकेको छ नि, मलाई यति यो लाग्यो नि होइन, अलिअलि गफ गर्दा पनि टाइम लागिहाल्यो होइन। त्यो टाइमसम्म दुई तिनवटा खुट्टा बनिसक्छ कि अर्को चेप्टो उस हुने भने, त्यसले गर्दाखेरि। र चाहिँ यो हाम्रो चाहिँ 300 mm को चौडाइ हुनुपर्ने छ र ठ्याक्क 301 mm भयो रहेछ। यो पाइपको गोलाइले गर्दाखेरि 2-4 mm तलमाथि भयो भने फरक पर्दैन, यहाँ 1 mm बढी छ, ठिकै छ, यसले फरक पर्दैन। अब तल मैले चाहिँ तलको खुट्टा चाहिँ अब यी बराबर यसरी मिलाउनको लागि चाहिँ यहाँ हालिदिएर यसरी वेल्डिङ गरिदिन्छु है त। एउटाको लागि त भयो। अब यसको यो पनि उति नै आउँछ, 300 नै आयो। एउटा त बन्यो, तर यसलाई वेल्डिङ गर्न बाँकी नै छ राम्रोसँग। एउटा खुट्टा बन्यो। यो काम कति सजिलो हुन्छ वेल्डिङ मेसिनले गर्दाखेरि भन्ने कुरो पनि हजुरहरूले देख्न सक्नुहुनेछ। यही ठाउँमा चाहिँ अब अर्को आर्गन भयो भने चाहिँ अलिकति काम गर्न गाह्रै हुन्छ है त, जसले जे भने पनि गाह्रै हुन्छ, काम ढिलो हुन्छ। त्यही भएर कम्पनी राम्रोसँग गर्दै हुनुहुन्छ भने हजुरहरूले अब मेसिन चेन्ज गर्नुतिर पनि ध्यान दिँदा राम्रो हुन्छ है त। त्यसरी गर्नुभयो भने हजुरहरूले थोरै मान्छेमा थोरै कामदारमा धेरै काम निकाल्न सक्नुहुन्छ छोटो समयमा। मैले भिडियो गराउनुको उद्देश्य पनि त्यही नै हो, हजुरहरूलाई देखाउनको लागि हेल्प हुन सक्छ नि त होइन। ल, यो तल भइसकेको छ भने यहाँ पनि 300मै छ, 300मा यही बेलामा यताबाट चाहिँ म जोडिदिन्छु। यति गरेपछि यो खुट्टा पसाङ्गिने सम्भावना रहँदैन है त। ल साथीहरू, दुईटा खुट्टा भइसकेको छ। अब यसलाई चाहिँ राम्रोसँग वेल्डिङ गर्नुपर्ने हुन्छ। यसमा चाहिँ यो पाइपको गोलो भएर ग्याप चाहिँ धेरै छ, त्यही भएर अब यसरी बिस्तारै बिस्तारै दुलो पर्छ क्या, ग्याप बढी भएको कारणले गर्दा दुलो पर्छ। वेल्डिङ हेर्नुहोस् साथीहरू, मेरो वेल्डिङ कस्तो छ देख्न सक्नुहुनेछ। कमेन्ट गर्नुहोस् त राम्रो छ कि नराम्रो छ भनेर। तर यो मिग मेसिनको कारणले गर्दा पनि हो, यति ग्याप छ यता होइन, यति ग्याप छ, वेल्डिङ यस्तो छ है त। कमेन्ट गर्नुहोस् है त। ल, यो गजब छ, यो साइड पनि गरौँ। त्यसरी गर्दा यो साइडबाट गर्दा चाहिँ फेरि धार परेको भएर दुलो पर्छ। ल त साथीहरू, खुट्टा एउटा रेडी भइसक्यो, अब अर्को चाहिँ गर्न बाँकी छ। कति सजिलो है साथीहरू, मेसिन भएपछि सजिलो हुने हो, काम त जसले पनि गरिहाल्छ मेसिन भएपछि। ल यता र यता एउटा खुट्टा रेडी भयो है त। अब यसलाई पनि गरौँ यसरी।
मैले ग्याप बढी भएको कारणले गर्दा पहिला एक साइडमा यो पाइप साइडतिर मात्र सर्र यसो हल्का ढिक उठाएँ होइन गरेर, त्यसपछि अब सर्र गर्दा सजिलो हुन्छ। त्यहाँ पङ्खाको हावा पनि आइरहेको छ, त्यसले गर्दाखेरि पनि हल्का यो बढी दुलो पर्ने सम्भावना हुन्छ, अक्सिजन बढी भएर। यो भइसक्यो। ल त साथीहरू, खुट्टा चाहिँ रेडी भइसकेको छ है त। अब यही चाहिँ हाम्रो अरू चार पाटे खुट्टामा हुन्थ्यो भने अहिलेसम्म मैले 10-15 वटा खुट्टा गराइसक्थेँ यो टाइममा। 10-15 वटा त होइन, 10 वटा जति त गराउँथेँ। मलाई एक मिनटमा 3टा जति गराउँछु, सजिलो हुन्छ त्यो होइन। यो खुट्टा रेडी भयो। अब चाहिँ म बिचको भाग जोड्छु है त। बिचको भाग जोड्नको लागि चाहिँ यसलाई यहाँ राख्नुपर्ने हुन्छ। यो जुन भाग छ यहाँ चाहिँ यस्तो भयो भने सपोर्ट हुन्छ, सजिलो हुन्छ के। यो जुन कर्नर छ नि, यो कर्नरले गर्दा सपोर्ट एकदम सजिलो हुन्छ। तर यो गोलोलाई चाहिँ अलि मिल्दैन। अब यसलाई चाहिँ आँखैले हेर्नुपर्ने भयो त साथीहरू, आँखाले पनि त फेरि चस्मै खोलेर हेर्नुपर्ने हुन्छ। अब यसलाई पनि सेन्टर मिलाउनु पर्ने होइन, सेन्टर मिलाउनु पर्ने। अर्को साइड यतातिर यसको माथिको यो टेबल आउँछ जुन यो बस्ने भाग पलाईको एमडिएफको आउँछ, त्यो पनि राउन्डमै काट्ने भएको भएर साथीहरू एकदम मिलाएर गर्नुपर्ने हुन्छ कि। एक्स्ट्रा थोरै 5 mm मात्र एक्स्ट्रा हुन्छ कि यो भागभन्दा, यो फलामको भागभन्दा 5 mm मात्र एक्स्ट्रा बढी हुन्छ। त्यसले गर्दाखेरि अलिकति तलमाथि भइदियो भने बाहिर आइदिन्छ, अनि बाहिर आउने बित्तिकै क्यान्सल हो क्या। यहाँ त एकदम एकुरेट चाहिन्छ क्या, विदेशमा पैसा तिरेपछि एकुरेट चाहियो के। नेपालमा जस्तो यस्तै हो यस्तै हो, नेपालमा त यस्तै हो भन्ने धेरै हुन्छ होइन, त्यस्तो चल्दैन। पैसा तिरेपछि चाहियो, पैसा दिएको छ भनेपछि गरिदिनु पर्यो, एक्सक्युज भन्ने हुँदैन है त। ल यो भइसक्यो। अब मलाई 1150 को चाहिएको छ होइन। अब लेभल सेभल 1140 को भएर रहेछ साथीहरू यो यतापट्टि, भनेपछि यो लेभल मिले छैन। अब यसलाई चाहिँ यसरी हुन्छ, यसरी धकालेर गरेपछि हुन्छ। यहाँ त लेभल ठिक छ। कति साथीहरूले मलाई लेभल हेर्नुहुन्न भन्नुहुन्छ होइन। यहाँ यो खुट्टा चाहिँ ठिक छैन, यो खुट्टा चाहिँ ठिक छ। ल सेन्टर छ यो, यसलाई पनि यसरी धकालेर गरिदिउँ। एउटा हेरेपछि यता हेर्न पर्दैन, त्यही पनि हेरिदिउँ। यता चाहिँ लास्टै छ। अब यसलाई उचालिने गरेर नै म यो उचालिएको चाहिँ म धकालेको है त, यतातिर पुस गरेको। यति भइसकेपछि लगभग यहाँ सेन्टर चाहिँ देखाएको छ। यहाँ कति छ त? 3 mm कम भएर रहेछ। अब ठिकै छ, 2-3 mm चाहिँ अब यसरी झऱ्यो है त। ल ल गर्दा ट्याक्कै यसो गरेर यति गरिदिइसकेपछि अब यो पसाङ्गिने भन्ने हुँदैन। अब चस्मा लगाऊ र झ्याम झ्याम। यहाँ धेरै ग्याप छ, ग्यापले गर्दा पहिला म चाहिँ गोलो पाइपतिर एक लेयर सर रफमा गर्छु होइन, त्यसपछि चाहिँ यसरी मस्त गर्दा फिनिसिङ पनि राम्रै देखिन्छ है त। खासै ग्राइन्डर गर्न पर्दैन, तर हल्का फुल्का यो पोइन्टहरू हुन्छ, त्यसलाई चाहिँ साफ गर्नुपर्ने हुन्छ यसरी। अहिले चाहिँ मैले यहाँ खालि ढिक मात्र उठाएको छु यसरी, किन भन्दा ग्याप धेरै छ, एक लेयर यहाँ वेल्डिङ भएको छैन। तर अब चाहिँ ल हेर्नु यसरी, ल भइसक्यो। ल मिन्ची भइसकेको छ साथीहरू, तर यतापट्टि गर्नु बाँकी छ है त। म यहाँ चेक पनि गरिहालौँ। 1095 75 भनेपछि साथीहरू यो हल्का टेढो छ। अब टेढो भएकोलाई उस गर्ने कसरी भन्दा योदेखि यो कुना 1095 छ, योदेखि यो कुना फेरि 1075 छ साथीहरू, मिलेन यो 75 छ 95 75 85 95 20 mm बढी 95 भनेपछि अब के गर्ने त भन्दा यसलाई यसरी जुन धेरै छ त्यतातिर ठोक्ने हो साथीहरू। कतिमा आयो? 85मा आयो यो। यो भनेपछि कतिमा आयो? यो पनि 85मा आयो साथीहरू। भनेपछि अब यो चाहिँ चार पाटे भयो है त साथीहरू, धेरै दिमाग लगाउनु पर्दैन, यो चाहिँ चार पाटे भयो दुई साइडमा भन्नाले यो चार पाटे कर्नरमा टक्क लगाउँदाखेरि यो टक्क बस्छ, नत्र भने यो चार पाटे छ भनेपछि अघिको उसमा लगाएको भए एकतिर बाहिर निस्किन्थ्यो है त। ल तपाईँहरूलाई कतिको थाहा छ थाहा छैन यो कुराहरू होइन। यता भयो, ग्यापै धेरै के यहाँ। यसमा ग्याप किन बढी आयो भने यो पाइपभित्र गएछ, पाइप बाहिरपट्टि आएछ साथीहरू अलिकति। अब यसलाई फेरि काटेरै गराउनु पर्ने हुन्छ क्या हो, अलिकति बाहिर आएछ, खासै फरक त पर्दैन, खासै फरक पर्दैन भने चाहिँ अब त्यति बाहिर आएको होइन कि यो अब यो गोलाइ भन्दा यो थोरै 1 mm यतापट्टि आएको भने यो गोलाइ बाहिर नै छ छन त, तर पनि देख्दाखेरि त्यस्तो हो कि भन्ने कुरो हो, फरक चाहिँ पर्दैन। किन भन्दा योभन्दा 5 mm बाहिर नै यो फलामको यो भाग छ नि, त्योभन्दा 5 mm बाहिर नै उस हुन्छ, आउँछ है त।
धेरै ग्याप। ल त साथीहरू, बनेर चाहिँ भइसकेको छ है। अब साथीले पेन्ट गरिरहेछ, अब पेन्टमा सिधै साथीहरू यो अब बनेर भइसकेको छ। त्यही पनि बलियोको लागि म एक्स्ट्रा चाहिँ यो पछाडिपट्टि हानिदिन्छु होइन। यहाँ बाँकी रहेछ नि त वेल्डिङ गर्न। ल त साथीहरू, बेन्ची बनेर तयार भइसकेको छ है त। अब यसलाई हल्का पेन्ट गर्नको लागि ल साथीहरू, साफ गरेर नि भइसकेको छ। एकचोटि नापौँ फेरि। 300 बाई 1050, 300 बाई 1050 को बेन्ची तयार भइसकेको छ गोलो खुट्टामा। साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला है त। 85, 1085 र 1085 भने चार पाटे पनि एकदम भइसकेको छ, रेडी भइसकेको छ। र अब यसलाई चाहिँ पेन्ट गर्न लैजाँदैछु है त साथीहरू। ल देख्न सक्नुहुनेछ साथी यहाँ पेन्ट गर्दैछ, झुन्डाउँदैछ। ल अब यो बेन्ची पेन्टको लागि तयार भइसकेको छ गोलो खुट्टामा। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो पेज फलो गर्न नभुल्नुहोला र यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है त साथीहरू। अब यो चाहिँ पाउडर कोटिङ हुन्छ है त।
ल हेर्न सक्नुहुनेछ है त साथीहरू, फाइनली पेन्ट भएर पनि सकिसकेको छ र तपाईले हेरिराख्नु भएको बेन्ची पनि बनेर तयार भइसकेको छ। माथिबाट अब काठ मात्र ठोक्न बाँकी छ है त। क्वालिटी कस्तो छ साथीहरू कमेन्ट गर्न चाहिँ नभुल्नुहोला र यस्तै भिडियो हेर्नको लागि यदि तपाईँ नयाँ हुनुहुन्छ भने फलो गर्न चाहिँ नछोड्नुहोला है त साथीहरू।